आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री डाक्टर केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन भर्खरै पुनर्गठित भएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालयका सबै नेता कमरेडहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायत विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, मलाई उद्घोषक कमरेडले संयुक्त घोषणा वाचन गर्ने जिम्मेवारी सुम्पिनु भएको छ। त्यसो हुनाले म भाषण गर्न गइरहेको छैन, तर कुनै पनि कुरा सुरु गर्दाखेरि, विषयवस्तु प्रवेश गर्दाखेरि दुई चार शब्द भन्नै पर्ने हुन्छ। उहिले नेपाल राष्ट्रको एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, साना तुकले आर्याको यो मुलुक होइन। त्यसो हुनाले सानो मेहनतले हामीले यो एकीकरण प्रक्रियालाई यो बिन्दुमा ल्याएको पनि हो। अनेकौं विचार मन्थन पश्चात, धेरै अन्तर्क्रिया पश्चात, लामो अनुभवहरू सघाल्ने क्रम पश्चात, विश्व कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, नेपाल कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, सफलता असफलताहरू, चुनौतीहरू र हाम्रो काँधमा रहेका जिम्मेवारीहरू, विगतको त्याग तपस्या बलिदानका यावत श्रृङ्खलाहरू पार गर्दै हामी यो निष्कर्षमा पुग्यौँ कि नेपालमा कम्युनिस्ट आन्दोलनको निम्ति धेरै भूमि विद्यमान छ। यो उर्वरा भूमि आफै उर्वरा भएको होइन, नेपाली कम्युनिस्टहरूको आफ्नै जिन, स्पेसल जिन भएर पनि होइन। हामीहरूको मेहनत, हामीहरूको अठोट सङ्कल्प र जस्तो सुकै चुनौतीको सामना गर्न सक्ने, पार गर्न सक्ने हामीमा रहेको त्यो दृढता, त्यो दृढताले आज हामीलाई आजको बिन्दुमा ल्याइ पुर्याएको छ। हामी गर्वका साथ भन्न सक्दछौँ कि नेपाली कम्युनिस्टहरूले इतिहास कायम गरेका छन्। कसैले कल्पना नगरेको 240 वर्षभन्दा पुरानो शाही राजवंशलाई, 2000 वर्ष पुरानो सामन्तवादलाई कम्युनिस्टहरूको अठोटबाट, बलिदानबाट, एकताबद्ध प्रयासबाट इतिहासको हामीले डस्टबिनमा फालिदिएका छौँ, इतिहासको विषय बनाइदिएका छौँ। कसैले कल्पना गर्न सकेको थिएन होला। हामीले ठुल्ठुला कामहरू गरेका छौँ। गरेका राम्रा कामहरूप्रति गौरवबोध गर्नुपर्दछ हामीले। तर हाम्रा सामु थुप्रै चुनौतीहरू पनि छन्, त्यसलाई पनि हेक्का राख्नुपर्दछ। ती सबै चिज गर्नका लागि अनुकूलताहरू व्याप्त छन्, अनुकूलताहरू छन्। सरकारको जिम्मेवारी र सरकारको सङ्कल्प सुशासन, विकास र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पनालाई साकार पार्नु पर्नेछ। र यसको निम्ति कम्युनिस्ट पार्टी दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यसो हुनाले पार्टी निर्माणको अर्को ठुलो गहन जिम्मेवारी हाम्रो काँधमा छ। जनताको माझमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनु पर्ने जिम्मेवारी, जनताको आलोचना सुन्नुपर्ने होइन, राम्रो काम गरेर, विश्वास जितेर, जनभावना जितेर, दुःखसँग हामी जनताको दुःख र सुखमा सहभागी भएर अगाडि बढ्नुपर्दछ। हो, यी सबै कामहरू, नयाँ चुनौतीहरू हामीले पार गर्नुपर्छ भन्ने कुरालाई राख्दै मैले भनिरहेको छैन राख्दै म के भन्न चाहन्छु भने हामीले एउटा आजै यी सबै कामहरू सम्पन्न गऱ्यौँ। करोड प्रहलादले भनिसक्नु भएको छ कि यसरी हाम्रो उद्घोषक कमले भनिसक्नु भएको छ कि आजै हामीले दुईटै पार्टीलाई एकीकरण गर्ने, एकीकृत गर्ने निर्णय गर्यौँ र हामीले आजै भर्खरै मात्रै धेरै बेर गर्नु भएको छैन, बालुवाटारमा हामीले दुईटै पार्टीको संयुक्त दुईटै पार्टीका केन्द्रीय कमिटी भङ्ग गरेर त्यसपछि नयाँ पार्टीको केन्द्रीय कमिटीको गठन, 441 सदस्यीय केन्द्रीय कमिटीको गठन गरेर 45 सदस्यीय स्थायी कमिटीको गठन गरेर अनि 9 सदस्यीय सचिवालयको गठन गरेर निर्वाचन आयोगमा पुगेर हामी तपाईँहरूको समक्ष आइपुगेका छौँ। र यस क्रममा तयार भएको यो संयुक्त घोषणा म तपाईँहरूका सामुमा वाचन गरेर सुनाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरणको संयुक्त घोषणा। 1 2006 सालमा स्थापना भएदेखि यता 7 दशकसम्म वैचारिक राजनीतिक सङ्घर्षका अनेकौं आरोह अवरोहका अनुभव सँगाल्दै नेपाली जनता तथा आम पार्टी सदस्यहरूको भावना एवं आकांक्षा अनुरूप आवश्यक छलफल र बहस पश्चात आज हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विधिवत एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका छौँ। यस अवसरमा हामी नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दछौँ। यो सुखद ऐतिहासिक क्षणमा आइपुग्न सर्वप्रथम 2074 साल असोज 17 गते 6 बुँदे सहमति गर्दै नेपालको संविधान अन्तर्गत पहिलो पटक हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा साझा घोषणा पत्र र उम्मेद्वारहरूका साथ हामी अघि बढेका थियौँ। सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, एकता, स्वाभिमान, समृद्धि, राज्य स्थायित्व, दिगो शान्ति र सुशासनका साथै समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट समृद्ध नेपाल निर्माण गर्ने उद्घोष सहित हामीले गरेका निर्णयहरू जनता तथा पार्टी कार्यकर्ताहरूबाट निर्वाचनमा अनुमोदित भएका छन्। नेपालको कम्युनिस्ट इतिहासमा पहिलो पटक हामीले सङ्घीय संसदमा 2/3 बहुमतको निकट रहँदै सरकार गठन गर्नुका साथै 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा स्पष्ट बहुमतको सरकार गठन गर्ने अत्यन्तै महत्त्वपूर्ण सफलता हासिल भएका छन्। निर्वाचनको मोर्चामा दृढताका साथ अग्रसर हुन दुई पार्टीको तर्फबाट जारी विशेष निर्देशनलाई पार्टी पंक्तिको दृढ अनुसरणको प्रतिफल ती उपलब्धि प्राप्त भएका छन्। यो अभूतपूर्व उपलब्धिलाई समृद्ध र सुसंस्कृत नेपाल निर्माण गरेर हामीले दिगो र युगीन महत्त्वको बनाउनेछ। 2, पार्टी एकीकरणको गहनतम कार्यलाई अघि बढाउनका लागि यस बीचमा बनेका विभिन्न कार्यदलहरू र दुवै पार्टीको तर्फबाट 4-4 जना नेताहरू सम्मिलित 8 सदस्यीय पार्टी एकता संयोजन समितिले साझा घोषणा, सरकारका सुशासन र विकासका प्राथमिकता सम्बन्धी प्रतिवेदन, राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने जिम्मेवारी पूरा गरेका छन्। दुवै पार्टीको शीर्ष नेतृत्वले सक्रियता र दृढताका साथ पार्टी एकीकरणका जटिल चाहना पक्षहरूलाई समेत सहज तुल्याउँदै आजको अवस्थासम्म आइपुग्न नेतृत्व प्रदान गर्यो। यसरी सहमतिका साथ एकताका सैद्धान्तिक, कार्यक्रमिक, नीतिगत र सङ्गठनात्मक आधार तयार गर्दै आजै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विधिवत एकीकरण भई निर्वाचन आयोगमा एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेका छौँ। युगीन महत्त्वको यस घोषणाले राजनीतिक स्थायित्व, दिगो शान्ति र समृद्धि कायम गर्ने लामो समयदेखिको राष्ट्रको आवश्यकता र जनताको चाहना पूरा भएको छ। 3, पार्टी एकीकरणको कार्य अगाडि बढाइरहँदा हामीले यसअघि जारी सहमति पत्र, एकताका आधारहरू तथा राजनीतिक प्रतिवेदनमा सैद्धान्तिक, वैचारिक र राजनीतिक धारणा एवं मान्यता स्पष्ट गरिसकेका छौँ। नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद, नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको 21औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइनेछ। यिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ। साथै नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दा देखिको समाजवाद स्थापनाको महान लक्ष्य पूरा गर्ने दिशामा अघि बढ्न हामीहरू दृढ रूपले प्रतिबद्ध रहनेछौँ। उपर्युक्त वैचारिक र सैद्धान्तिक मान्यताको आलोकमा नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने, संविधानको सर्वोच्चता, विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानवाधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुलतायुक्त खुला समाज, बहुदलीय प्रतिस्पर्धायुक्त आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था लगायत आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यतामा आधारित स्वतन्त्र परराष्ट्र नीति तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धनमा पार्टी कटिबद्ध छ। यो पार्टी पारस्परिक समानता, सम्मान र हितको आधारमा अन्तर्राष्ट्रिय समुदाय तथा छिमेकी लगायत विश्वका सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने मान्यतामा अटल छ। 4, हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। जनवादी केन्द्रीयताको संगठनात्मक सिद्धान्त र सामूहिक नेतृत्व एवं व्यक्तिगत उत्तरदायित्वको आधारमा पार्टीको निर्माण र सञ्चालन हुनेछ। यो पार्टी जनआधारित कार्यकर्ता पार्टी हुनेछ। यस पार्टीमा आन्तरिक लोकतन्त्र र अनुशासनमा सन्तुलन रहनेछ। अन्तरिम विधानमा व्यवस्थित संगठनात्मक प्रणालीको अनुसरण गर्दै हामी एकता महाधिवेशन सम्पन्न गर्नेछौँ। पार्टी कमिटी र सबै जनसङ्गठनहरू सोही अनुरूप परिचालित र क्रियाशील हुनेछन्। यो पार्टी सबै प्रकारका प्रतिक्रियावाद, अवसरवाद र संकीर्णताका विरुद्ध तथा सामाजिक सद्भाव एवं राष्ट्रिय एकताको पक्षमा रहेको छ। राजनीतिक स्थायित्व, दिगो शान्ति, सुशासन र समृद्धिको मार्गमा अग्रसर रहँदै राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता र देशभक्तिमा आधारित उन्नत सभ्यतायुक्त समृद्ध समाज निर्माण गर्ने हाम्रो उद्देश्य रहेको छ। उपलब्ध साधन र स्रोतहरूको अधिकतम उपयोग, राष्ट्रिय पुँजीको निर्माण र परिचालन तथा समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न दुई पार्टीको एकीकरणबाट बलियो आधार सृजना हुनेछ। यस अनुरूप सरकारको प्रभावकारी सञ्चालन गरिनेछ। यही लक्ष्य, उद्देश्य र मान्यता अनुरूप पार्टी पङ्क्ति एकताबद्ध, सङ्गठित र परिचालित हुनेछ। 5, हाम्रा दुई पार्टीको एकीकरणबाट विभाजन र मतभेदको अवस्था झेल्दै आएको नेपाली कम्युनिस्ट आन्दोलन मूलतः एकताबद्ध भएको छ। नेपाल र नेपाली जनताको सर्वोपरि हितमा केन्द्रित यो एकीकरणको मर्म अनुरूप आवश्यक छलफल एवं बहसको प्रक्रियामा संलग्न हुँदै देशका अन्य कम्युनिस्ट तथा श्रमिक पार्टी वा समूहहरूलाई पनि एकताको यस महान प्रक्रियामा सामेल हुन हार्दिक आह्वान गर्दछौँ। 6 र अन्तिम, हाम्रो कष्टसाध्य प्रयत्नबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भई तिनै तहका निर्वाचन गरी देशले आर्थिक क्रान्ति र समृद्धिको चरणमा प्रवेश गरेको समयमा हाम्रो एकीकरणले राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र समृद्धि चाहने सबैमा खुसी र उत्साहको लहर सिर्जना गर्ने कुरामा हामी विश्वस्त छौँ। राष्ट्रिय हित र समाजवाद निर्माणमा दीर्घकालीन महत्व राख्ने यस एकीकरणलाई पार्टी कमिटी र जनसङ्गठन तथा पार्टी समर्थक सम्पूर्ण पंक्तिमा कुशलताका साथ आत्मसात र रूपान्तरण गर्न एकताबद्ध भई सक्रिय रहन हामी सबै पार्टी सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछौँ। हाम्रो एकीकरणका लागि विभिन्न किसिमले योगदान पुर्याउनु हुने सबै नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। पार्टी एकीकरणको निर्णय र मर्म अनुरूप आगामी दिनहरूमा अझ सशक्त पार्टी निर्माण र यसको विकासमा योगदान पुर्याउन सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछौँ। केपी शर्मा ओली, अध्यक्ष केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले, पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष केन्द्रीय समिति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, मिति 2075 2/3 आजको दिन बिहिबार। धन्यवाद।
धन्यवाद, धन्यवाद कमरेड माधव कुमार नेपालज्यू। यो घोषणापत्र कमरेड माधव कुमार नेपालज्यूले यस प्रेक्षालयमा प्रस्तुत गर्नुभएको, वाचन गर्नुभएको घोषणापत्र दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता सम्पन्न भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र रहेको बेहोरा यहाँ सबैमा म निवेदन गर्न चाहन्छु। माधव कमरेडले राख्नुभएको तात्पर्य पनि यही नै हो भनेर यहाँले बुझिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। आदरणीय महानुभावहरू, वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको दिनमा यस कार्यक्रममा यही सभा कक्षमा आयोजना गरिएको पार्टीको स्थापना दिवसका अवसरमा आदरणीय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो, पार्टी एकता घोषणा गरेको मितिमा हुँदैन, घोषणा नगरेको मितिमा हुन्छ। हुन्छ भनिएको मितिमा हुँदैन, हुँदैन कि भनिएको मितिमा हुन्छ। मैले उहाँको अभिव्यक्तिलाई अनुसरण गर्दै पछ्याउँदै भनेको थिएँ, आदरणीय नेता कमरेड, हुन्छ भनिएको मितिमा नहोस्, हुँदैन कि भनेर ठानिएको मितिमै होस्, तर चाँडो होस्। नभन्दै त्यस्तै भएको छ। यो एकता प्रक्रियालाई अत्यन्त कुशलताका साथ नेतृत्व प्रदान गर्नुहुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड